थियो हाम्रो बिचमा, तर ठुलो घटना घट्न पुग्यो एउटा सानो कुराले गर्दाखेरि। अनि उहाँले चाहिँ जब चाहिँ मलाई चाहिँ धक्का लगाउनु भयो, एउटा घोच्यार्नु भएको थियो, घोच्यार्नु हुँदाखेरि चाहिँ म गएर ठोकेँ। अनि ठोकिँदा चाहिँ मैले केही पनि देख्न पनि सकेन, किनभने मैले यस्तो चिज चाहिँ कहिले पनि भोगेको पनि थिइनँ जीवनमा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एउटा केही पनि थाहा पनि भएन मलाई। उसले पछि मलाई भन्यो, म यति छटपटेको थिएँ कि मेरो सास चाहिँ एउटा भन्छ नि पानी बिनाको माछा जस्तो तडपेको जस्तो फिल उसले गरेछ त्यहाँनिर। अनि म चाहिँ धेरै मैले चाहिँ देखिनँ चाहिँ भने मलाई यो थाहा छ, त्यसपछि कुरा चाहिँ मलाई त्यति पनि थाहा छैन। यति कि ऊ म बिना चाहिँ अब म बाँच्न सक्दिनँ भन्ने ठाउँमा थियो। अनि त्यही भएर चाहिँ उसले प्रार्थना गर्दा चाहिँ मलाई होस आएको कुराहरू। अनि त्यो हुँदाखेरि चाहिँ अनि उसले चाहिँ त्यतिखेरै आफूलाई चाहिँ प्रभुमा चाहिँ सुम्पिदिएको।
वास्तविक जीवन, वास्तविक घटना, वास्तविक समस्या, वास्तविक समाधान। सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निशुल्क रूपमा प्राप्त गर्नका लागि निशुल्क टेलिफोन नम्बर 166001 33399मा आजै सम्पर्क गर्नुहोस्।
अनि पछि गएर उसले जब म होसमा आएँ अनि आउँदाखेरि चाहिँ उसले मलाई भन्यो, मैले चाहिँ प्रभुबाट चाहिँ यत्रो ठुलो शक्ति पाएँ, अनि तिमीलाई चाहिँ होइन प्रभुले यसरी बचाउनु भयो, अनि सायद तिमी नभएको भए म के हुन्थेँ भन्ने कुरा उसले धेरै आँखा पनि आँसु लिएर यो कुरा बोलेको थियो। एकदमै अचम्म लाग्छ, ऊ त त्यस्तो होला भनेर त कसैले पनि सोच्न पनि सक्दैन उसले, किनभने कसैलाई रेस्पेक्ट गर्ने खालको मान्छे पनि होइन ऊ, किनकि ऊ चाहिँ म हुँ भन्ने खालको मान्छे थियो। तर अहिले आएर उसले मान्छेहरूलाई हात जोडेर नमस्ते गर्ने होइन, उसमा यति उसले रेस्पेक्ट गर्छ कि मान्छेहरूलाई, आफ्नोहरूलाईदेखि लिएर जसलाई पनि होस्। अनि उसले चाहिँ यो मेरो आएको कुरा मबाट होइन भन्छ, ऊ आफैले भन्छ, मैले भन्नु पनि पर्दैन, ऊ आफैले भन्छ कि यो चाहिँ मलाई प्रभुले गर्नुभएको, यो परिवर्तन चाहिँ मलाई प्रभुले गर्नुभएको हो, यो चाहिँ मबाट हुन सक्ने कुरा होइन भन्छ। देख्नेहरूले पनि भन्छ उसको जीवनलाई देखेर कस्तो अचम्म भन्ने कुराहरू, किनकि उसको बोलीमा कुनै ठाउँमा तपाईँ भन्ने कुरा कति कुराहरू हुँदैन थियो होइन, कति कतिलाई भन्थ्यो, तर धेरै जसो उसले जो व्यक्तिलाई मन पर्ने उसलाई बोल्न पनि उसले हेर्न पनि खोज्दैन थियो। तर अहिले ऊ सबैसँग मिलेर कुरा गर्ने, बात गर्ने यस्तो खालको छ अहिले उसमा त्यति परिवर्तन छ। प्रभुलाई पाएर यो चाहिँ ऊ आफैले त्यो कुरा चाहिँ महसुस गर्छ र मैले पनि धेरै उसमा देखेको छु त्यो परिवर्तन चाहिँ।
तब यसले चाहिँ मलाई यो कट्टर नास्तिक चाहिँ यसले विभिन्न एउटा धर्मको सबै स्वाद चाखिसकेको छ, यो नास्तिक पनि भएको छ। अब यसले मेरो अगाडि घुँडा टेक्नुपर्छ, अब यसलाई चाहिँ मैले मेरो राज्यमा ल्याउनुपर्छ भन्ने प्रभुको योजना चाहिँ ठ्याक्क त्यो बेला भएको मैले अनुभव गरेँ। अहिले बुझ्दाखेरि हाम्रो इच्छा र हाम्रो बलले चाहिँ केही पनि नहुने, जे हुन्छ परमेश्वरको योजना हो। परमेश्वरको योजना चाहिँ अचम्मको हुन्छ। त्यही भएर हामी चाहिँ येशू प्रभुलाई अचम्मको प्रभु पनि हामी भन्दछौँ होइन। अचम्मको प्रभुको अचम्मको योजना चाहिँ मेरो परिवारमा थियो। कसो भने मेरो आँखा चाहिँ धर्मशास्त्र बाइबलमा पऱ्यो कि मेरो, जो चाहिँ मेरो ओछ्यानको छेउमा थियो होइन। पहिला पहिला मैले पनि पढ्थेँ, पछि मैले पढ्न छोडेँ। मेरो मिसेस चाहिँ पढ्ने गर्थेँ। ठ्याक्क प्रभुले मेरो हृदय चलाउनु, त्यहाँ मेरो आँखा गयो कि। अनि बाइबललाई मैले समाएर मेरो श्रीमतीको छातीमाथि राखेर म प्रार्थना गरेँ, मैले प्रभु मेरो श्रीमतीलाई बचाइदिनुहोस् भनेर मैले प्रार्थना गरेँ प्रभुलाई। त्यो बेलाको झट्टै एक किसिमको छङ्गै भयो कि ऊ अचम्मसँगले। अनि पछि चाहिँ म त रोइ रोइ प्रभुलाई भने, ओ प्रभु तपाईँ चाहिँ साँचो प्रभु हुनुहुँदो रहेछ। र मैले मिसेसलाई पनि भने म प्रभुलाई ग्रहण गर्छु, म चाहिँ अब म पनि क्रिस्चियन बन्छु। अब अहिलेको त्यो परिवारहरूले क्षमा पाएको छ, किनभने येशू प्रभुले गर्दाखेरि। प्रभुले त्यही भन्नुभएको छ नि कि तेरो शत्रुहरूलाई क्षमा देऊ, तैँले तेरो शत्रु भोकाएछ भने त्यसलाई खान देऊ, तिर्खाएछ भने पिउन देऊ, त्यसको लागि तिमी प्रार्थना गर भनेपछि त प्रभुको वचनले काम गरेको नि त्यहाँ त। त्यो त उनीहरूले क्षमा पाएको त्यसो होइन नि। यदि म पहिलाको तेजमान भएको भए म अहिले पनि भन्छु कि तिनीहरू चाहिँ अहिले अपाङ्ग हुन्थ्यो, तर आज तिनीहरूले क्षमा कसरी पाए? येशू प्रभुको वचनले गर्दाखेरि क्षमा पाए। आज सायद भन्छ होला उनीहरूले, कतिले भन्छ होला ए तेजमान पहिला यस्तो अहिले छेरुवा भन्छ होला, भन्नुहोस् मलाई केही पनि छैन। तर प्रभु मसँग प्रसन्न हुनुहुन्छ, प्रभुको वचनले मेरो जीवनमा काम गर्नुभएको छ। त्यही भएर चाहिँ म भन्छु कि म अनुरोध गर्छु यहाँहरू सबैलाई हातै जोडेर म अनुरोध गर्छु कि प्रभुमा चाहिँ त्यो मुक्ति छ, आनन्द शान्ति छ, जो चाहिँ साँच्चै संसारमा मानिसहरू करोडपति अरबपति होला, मन्त्री होला, प्रधानमन्त्री होला, राष्ट्रपति होला, दुनियाँ राजा होला, महाराजा होला, तर त्यो मान्छेको मनमा शान्ति छैन, मुक्ति छैन, त्यसको आत्मा मर्छ भने त्यो जीवन त व्यर्थको भयो। त्यो संसारमा हुन्जेलसम्म उसले एउटा शान्ति आनन्द छिडेको हुन्छ। त्यो शान्ति र आनन्द मैले पनि चाखेको पहिला, त्यो छिडेको हुन्छ, तर त्यसले के काम गर्यो? आखिर केही पनि काम गरेन। न मेरो शरीरको बलले काम गर्न सक्यो, न मेरो पावरको काम गर्नु, मेरो नेताहरूले काम गर्न सक्यो, मेरो जीवनमा कुनै पनि गर्न सकेन। तर काम गर्नुहुने चाहिँ साँचो प्रभु येशू प्रभु हुनुहुन्छ।
यस्तै प्रकारका विभिन्न पृष्ठभूमिबाट आएका र फरक समस्याहरूमा परेका व्यक्तिहरूको वास्तविक परिवर्तित जीवन कथाहरूले भरिएको परिवर्तन गर्ने शक्ति नामक पुस्तक हामी तपाईलाई उपहार स्वरूप दिन चाहन्छौँ। यो पुस्तक प्राप्त गर्नको लागि अहिले नै हाम्रो निशुल्क नम्बर 1660 01 333 99मा सम्पर्क गर्नुहोस्।
वास्तविक जीवन, वास्तविक घटना, वास्तविक समस्या, वास्तविक समाधान। सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निशुल्क रूपमा प्राप्त गर्नका लागि निशुल्क टेलिफोन नम्बर 1660 01 33 3 99मा आजै सम्पर्क गर्नुहोस्।